हिमालले नै चिनाएको छोरो हिमालमै हराए। असम्भव भन्ने केही छैन भन्दै 14वटै 8000 हिमाल जम्मा 6 महिना 6 दिनमै उक्लेर सारा संसारलाई तर्साएका नेपाली साहस र सामर्थ्यको प्रयास बनेका निर्मल पूर्जा निम्सदाइ हिमालमै अस्ताएका हुन्। हिमाल आरोहणका कथाहरू प्राय शिखर चुमेका आरोहीको सफलतामा टुङ्गिन्छन्, तर केही त्यस्ता आरोही हुन्छन् जसले वास्तविक उचाइ उनीहरूले चुमेको शिखरले होइन, उनीहरूले सामना गर्ने चुनौती र साहसले मापन गर्छ। भनेझैँ विश्व पर्वतारोहण इतिहासमा निम्सदाइ संसारका अग्ला हिमालहरू आरोहण गर्ने काम गर्ने एकमात्र नाम बनेको छ। यो सँगै उनले संसारकै तर्फबाट नेपाली पर्वतारोहीलाई हेर्ने दृष्टिकोण नै बदल्न सफल भए। पाकिस्तानको ब्रोड पिकमा गएको हिमपहिरोसँगै निम्सदाइको सपनालाई पनि सदाका लागि हिमालमै सुताइदियो। त्यससँगै उनका साथमा रहेका थप 5 नेपाली पर्वत मार्गदर्शकका सपना पनि त्यहीँ अस्ताएका छन्। गोर्खा सैनिकबाट विश्व कीर्तिमानीसम्मको उनको यात्रा हजारौं नेपाली युवाका लागि साहसको पाठशाला बनेको छ र त्यही साहसकै बीच उनी सधैँका लागि विलीन भएका छन्। गत बिहिबार बिहान ब्रोड पिकको क्याम्प 2बाट क्याम्प 3तिर बढिरहेको आरोही टोलीमाथि अचानक ठूलो हिमपहिरो खस्यो, जुन पल पूर्जाका लागि अन्तिम क्षण बन्यो। हिमपहिरोपछि 2 दिनसम्म चलेको खोजी कार्यपछि शनिबार निम्सदाइको स्वामित्वको कम्पनी एलिट एक्सपेक्टले उनको निधनको पुष्टि गरेको छ। यो सँगै पुरै विश्व नै भावुक र साहसिक आरोही गुमाउँदाको पीडामा छ। सन् 1983 जुलाई 25मा गण्डकी प्रदेशको म्याग्दीमा जन्मिएका निर्मल पूर्जा सानैमा बेलायती गोर्खा सेनामा भर्ती भएका थिए। पछि उनले बेलायतको विशिष्ट सैन्य टुकडीमा समेत सेवा गरेका थिए। सैन्य जीवनपछि उनले पर्वतारोहणलाई पूर्णकालीन करियरको रूपमा रोजे र त्यही निर्णयले उनलाई विश्वको चर्चित पर्वतारोहीमध्ये एक बनायो। सन् 2019मा निर्मल पूर्जाले प्रोजेक्ट पोसिबल नामक अभियान अन्तर्गत विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल जम्मा 6 महिना 6 दिनमै उक्लेर इतिहास रच्न पुगेका थिए। यसअघि यो उपलब्धि हासिल गर्न औसत 7 वर्ष लाग्ने गरेकोमा उनले त्यसलाई नाटकीय रूपमा छोट्याइदिएका थिए। उनको यही यात्रा सन् 2021मा नेटफ्लिक्सको डकुमेन्ट्री 14 Peaks Nothing Is Impossible मार्फत विश्वभर परिचित भयो। यति मात्र होइन, उनले पाकिस्तानका 5वटै 8000 हिमाल नङ्गा पर्वत, गासेरब्रुम 1, गासेरब्रुम 2, ब्रोड पिक र के 2 को आरोहण जम्मा 26 दिनमा उक्लेर गिनिज वर्ल्ड रेकर्ड कायम गरे। साथै उनी के 2 हिमाल जाडोयाममा चढ्ने पहिलो टोलीको सदस्य समेत बने। यो उपलब्धिका लागि सन् 2018मै बेलायती सरकारले उनलाई एमबिई उपाधिबाट सम्मानित गरेको थियो। पछि उनले एलिट एक्सपेक्ट नामक आफ्नै पर्वतारोहण कम्पनी स्थापना गरी नयाँ पुस्ताका आरोहीलाई तालिम र अवसर दिने काम पनि थालेका थिए। उनको लक्ष्य विश्वका सबै 8000 हिमाल आरोहण पुरा गर्ने थियो, जसमा नेपाल तिब्बत सीमामा रहेको चोयु हिमाल मात्र बाँकी थियो। उनले ब्रोड पिक सफलतापूर्वक चढेपछि सुरक्षित फर्कने आशा बाँडेका थिए, तर हिमालको आफ्नै कठोर र अनिश्चित नियमले उनको यात्रालाई त्यहीँ रोक्यो। जुन हिमाल उनको कर्मथलो थियो, अन्तत त्यही हिमालले उनको अन्तिम विश्राम बनायो। हिमालले आरोहीको छविलाई बढाउँछ, तर केही आरोहीले हिमाललाई नै नयाँ अर्थ दिन्छन्। निम्सदाइ त्यसमध्येका एक दुर्लभ प्रतिनिधि हुन्, जसले विश्वलाई साधारण सन्देश दिएर गएका छन्। हिमालमै जन्मिएर हिमालकै काखमा विलीन भएका उनका यात्रा नेपाली पर्वतारोहणको इतिहासमा सुनौलो अक्षरमा लेखिनेछ। भौतिक शरीर नरहे पनि उनको सफलता र साहसिक जीवन इतिहासको हरेक पानामा जीवित रहने गरी निम्सदाइ विदाई भएका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।